ट्याटु बनाउँदा 40 जनालाई सर्‍यो एचआइभी। पछिल्लो समय नेपालमा ट्याटुको क्रेज बढ्दै गएको छ। कुनै समय ट्याटु खोप्नेलाई नकारात्मक मानिन्थ्यो, तर अहिले यसलाई कला र सुन्दरतासँग जोड्ने गरिएको छ। विशेष गरी युवा पुस्तामाझ ट्याटुको क्रेज बढ्दै गएको छ। ट्याटु फेसन मात्र नभएर युवा पुस्ताको आफ्नो अभिव्यक्तिको भाषा पनि बन्न पुगेको छ। आफूलाई आधुनिक युगको प्रतिनिधि पुस्ता भन्नका लागि पनि ट्याटु खोप्ने एउटा प्रचलन नै बनेको छ। यस्तै कसैप्रतिको अव्यक्त माया देखाउन पनि ट्याटुको माध्यम प्रयोग गरिन्छ। उदाहरणका लागि आफ्ना ममतामयी आमाका लागि होस् या कोही प्रियजनका लागि, उनीहरू ट्याटु मार्फत त्याग र समर्पण व्यक्त गरिरहेका हुन्छन्। कसैले आफूलाई मनपर्ने खेलाडीको चित्र आफ्नो शरीरमा खोपाएका हुन्छन्। त्यसैले त युवा पुस्ताको शरीरमा खोपिएका हरेक ट्याटुको पछाडि कुनै न कुनै समर्पणको कथा लुकेको हुन्छ। कसैले देखासेखीमा त कसैले लहटमा ट्याटु खोपाएका छन्। आफ्ना अनमोल स्मृतिलाई सुरक्षित राख्न र शरीरलाई कलात्मक देखाउन पनि ट्याटु खोपाउने प्रवृत्ति बढ्दो छ। शरीरका देखिने भागदेखि गोप्य अङ्ग वरिपरि समेत ट्याटु खोप्ने चलन बढेको छ। तत्कालीन र दीर्घकालीन असर हेरेर मात्र ट्याटु खोपाउनु उपयुक्त हुन्छ। यसबारे राम्ररी बुझेर निर्णय लिँदा पछि पछुताउनु पर्ने स्थिति आउँदैन। ट्याटु खोपाउँदा विशेष ध्यान दिन जरुरी छ। यसको हेलचेङ्राइले भविष्यमा विभिन्न किसिमका रोगहरू उत्पन्न हुन सक्छन्। ट्याटु खोप्नुको जति फाइदा छ, त्योभन्दा बढी यसको बेफाइदा पनि छ। ट्याटु बनाउँदा 40 जनालाई एचआइभी सरेको एउटा घटना बाहिरिएको छ। यो घटना भारतको हो। भारतको पूर्वाञ्चलका 40 जनामा ट्याटु बनाउँदा एचआइभी सरेको पाइएको छ। त्यसरी एचआइभी पोजिटिभ हुनेमा वाराणसीका 26, आजमगढका 12, सोनभद्र र मौकाका एक एक जना रहेको अमर उजालाले उल्लेख गरेको छ। चिकित्सकहरूले एउटै सुई धेरै व्यक्तिमा प्रयोग गरेर ट्याटु बनाउँदा एचआइभी सरेको हुन सक्ने बताएका छन्। एउटा सुईकै 1200 भारतीय पर्ने भए पनि चौका चौराहामा जम्मा 200 रुपैयाँमा ट्याटु बनाइने गरेको पाइएको छ। भारतको पूर्वाञ्चलका विभिन्न जिल्लामा गरी 26,000मा एचआइभी पोजिटिभ रहेको पाइएको छ।